संवैधानिक इजलासले रवि लामिछानेसँग नेपाली नागरिकताको प्रमाणपत्र नभएको ठहर गरेसँगै उनले सांसद, मन्त्री र पार्टी सभापति पद समेत गुमाइसकेका छन्। साथै उनले अमेरिकी नागरिकता परित्याग नगर्दै नेपाली राहदानी लिएकोमा फौजदारी अभियोग समेत खेप्नु पर्ने चर्चा परिचर्चा अगाडि बढिराख्दाखेरि चाहिँ रवि लामिछानेका समर्थकहरू यसरी सडकमा जम्मा भएर अदालतको विरुद्ध, सरकार विरुद्ध नाराबाजी गरिराखेका छन्। सहभागी भएका सर्वसाधारणहरू किन रवि लामिछानेको पक्षमा छन्?
र महतोको कतिवटा छ नागरिकता थाहा छ? अनि त्यो राजेन्द्र महतो चाहिँ किन बन्यो त मन्त्री? त्यतिखेर यिनीहरूको के आँखा फुटिया थियो कि कान फुटिया थियो?
तर गल्ती त रवि लामिछानेले गर्नुभएको हो नि त आमा, होइन?
रविको गल्ती केही पनि छैन। रवि नेपालको छोरो हो, इन्डियाको नागरिकता त्यागिसकेपछि स्वतः नेपालको भयो नि ऊ। रविको के गल्ती छ?
अमेरिकाको। तर संविधान कानुन त मान्नु पर्यो नि त, उहाँले मान्नु भएन नि त।
अहिले रवि जितेर आएको हुनाले रविलाई चाहिँ दुईतिरबाट उ गरेर च्यापेर निकालेका हुन्। नेताहरूको षड्यन्त्र हो यो। रविले हारे भए यिनीहरूलाई ठिक हुन्थ्यो, जित्यो। पहिले चाहिँ आयोगले किन दियो रविलाई टिकट? टिकट किन दियो? टिकट दियो आयोगले भने आयोगलाई पनि कारबाही हुनुपर्छ। न्याय हो भने आयोगलाई कारबाही हुनु पर्यो पहिला। किन टिकट दियो? टिकट दिँदैन थियो भने उतिखेर नागरिकता थिएन भने किन टिकट दियो? त्यही हो हाम्रो भनाइ। रविले चाहिँ यो अहिले संसदमा आएको रवि संसद पद चाहिँ खारिज हुनु हुँदैन रविको। अरूलाई जसलाई जे मन लाग्यो त्यो गर्न पाइने। अब रविले चाहिँ यो खाएका छन् बेसरी टन्न घुस पैसा, अब रविले खोतल्ने भयो भनेर रविलाई निकालेका, षड्यन्त्रले निकालेको।
अब उहाँको पक्षमा यसरी सडकमा आउँदै गर्दाखेरि हामीले कानुन नमान्नु त देशको कानुन नमान्ने, रविलाई मात्र मान्ने भनेर सडकमा आउनु भएको
हो, कानुन मान्नुपर्छ। सर्वोच्चले हिजो जुन फैसला गर्यो रवि दाईको विपक्षमा, त्यो स्वागत योग्य छ भनेर उहाँकै मुखबाट पनि हिजो भनिसक्नु भएको छ होइन। ठिक छ, त्यो स्वागत योग्य नै छ होइन। तर के अरे यो दुईटा नागरिकता हुने अथवा गैर नागरिकहरू अरू कति छन्, अरू सभासदहरू, अरू मन्त्रीहरू कति छन् यहाँ, उनीहरूलाई पनि छानबिन गर्नु पर्यो। हिजो भएको फैसला एकदम ठिक छ, राम्रो छ। सुरुवात रवि लामिछानेबाट भएको छ होइन। अब अरूको पनि तुरुन्त तुरुन्तै हुनु पर्यो, कारबाही गर्नु पर्यो। रविको लागि केही पनि छैन। 2 घन्टाको मात्र टाइम उहाँले अर्को नागरिकता निकाल्नुहुन्छ, ठिक छ, उहाँले निकाल्नुहुन्छ, त्यो निकाल्नुहुन्छ, उपनिर्वाचनमा जानुहुन्छ, चितवन जानुहुन्छ, झन् डबल मत ल्याएर उहाँले जित्नुहुन्छ। त्यसको लागि हामी पर्खेर बसिरहेछौँ, एकदम आतुर छौँ, निर्वाचन कहिले हुन्छ भनेर हामी चाहिँ वेट गरिरहेछौँ। त्यसको लागि हामीलाई चिन्ता छैन।
तपाईँ चितवनकै मतदाता हो?
होइन, म काठमाडौँकै हो, तर सपोर्टर हो। हामी पार्टीको पनि होइन, कोही पार्टीको म स्वतन्त्र हो। हिजो बालेनले जित्दा पनि म बालेनको पछि लागेको थिएँ, म स्वतन्त्र हो।
माग चाहिँ के हो त? सडकमा आएर यसरी तातो घाममा बस्नुपर्ने बसेर माग चाहिँ के गर्नु भएको?
रवि दाईलाई मात्रै कारबाही गर्ने होइन, यो कारबाही अरूलाई पनि हुनु पर्यो। अरू पनि छन् नि, अरू नेता मन्त्रीहरू छन् नि, उनीहरूको नि मुद्दा छ, उनीहरूको चाहिँ वर्षौँसम्म फैसला नहुने, रवि दाईको चाहिँ तुरुन्त तुरुन्तै फैसला हुनुपर्ने कारण के त? यिनीहरूले त सत्तामा रहेको देख्न चाहेनन्। रवि दाई जब पाइला मात्रै टेकेको थियो, के दुई चारवटा राम्रो कामहरू गर्न सुरु गरेको थियो, अब यसले त हामीलाई पनि पोल्छ भनेर उनीहरूले सत्ताबाट हटाउनको लागि यति छिटो फैसला गराएर यो खेल खेलिरहेका छन्।
अब अदालतले यस्तो अदालतको कानुनै मान्ने हो भने त यहाँ कति मान्छे मारेर बसेका मान्छे सत्तामा किन छन् त? अनि उहाँ नेपालमा जन्मेको नागरिक होइन, नेपाली नागरिक होइन भनेर किन प्रमाणित गर्दैछ क्या? उहाँलाई कहाँ पठाउन खोज्दैछ क्या?
नेपालको व्यवस्थितिको अवस्थालाई व्यवस्थित गर्नको निमित्त हाम्रा रविजीलाई जनताले जिताएर पठाएको थियो।
हामी सबै सचेत छौँ। हामी एउटा व्यक्तिको लागि आएका होइनौँ, न्यायका विरुद्धमा आएका हौँ।
त्यो कानुनी कारबाही गर्न चाहिँ जुन भ्रष्टाचारीहरूलाई कानुनी कारबाही सुरु गर्दाखेरिको आज यो 2 दिनको अवस्थामा आज रविलाई सडकमा ल्याइदिएको छ, तर जनताले फेरि माथि पुर्याइदिन्छन्।
अन्याय भएकाले न्याय पाउनुपर्छ भनेर आएका हौँ। त्यसैले यहाँ धेरै पार्टीको त्यो भनेर चाहिँ बोल्न आएको होइन, म एउटा रवि दाईलाई एउटा न्यायको लागि आएको हुँ।
तर उहाँले त गल्ती गर्नुभएको रहेछ नि त,
यति भन्दै बिदा हुन्छु। हस्,
गल्ती त के गर्छ?
कानुन नमानेपछि त
नेपाल आमाको, उहाँ नेपाल आमाको छोरो हो।
धन्यवाद आदरणीय चित्तरञ्जन विशीज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा युवा अभियन्ता जेरी ताम्राकारज्यूलाई आफ्नो छोटो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
यो गल्ती त अहिले सत्ताधारीका नेता केपी ओलीजी, प्रचण्डजी, राष्ट्रपतिजीको पनि गल्ती होला मलाई जहाँसम्म लाग्छ।
जेरी ताम्राकार।
यदि नागरिकता नभएको भने गृहमन्त्री उहाँहरूले किन बनाउनु भयो?
धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक युवा अभियन्ता चिर परिचित व्यक्तित्व आदरणीय हेमराज थापाज्यूलाई आफ्नो प्रारम्भिक मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
उप प्रधानमन्त्री किन बनाउनु भयो? नेपाली नागरिकता नभए के विदेशी हो त ऊ? पक्कै विदेशी होइन, नेपाली आमाको छोरो हो। तर 2 दिनको लागि केही छैन, हामी छौँ।
हामी साथ दिन्छौँ, जनताले साथ दिन्छ। नेपाली आमाको छोरो हो यो, उनीहरूको राजनीतिक प्रतिशोध हो, यो राजनीतिक प्रतिशोध हो, दुई दिनको लागि हो। जनता रविका छन्, जनता हामीसँग। म बुढो मान्छे, म ती पार्टी थोत्रा पार्टीमा थिएँ, म आज छैन। आज युवा भनेपछि किनभने भ्रष्टाचार धेरै भयो देशमा।
भनेको रवि पात्र चाहिँ रवि फर्किनु पर्छ
रवि त फर्किनु पर्छ होइन, फर्काइहाल्छौँ नि हामी, कुनै आपत्ति नै छैन। अहिले फर्किनुहुन्छ, दुई दिन हो के। यो त नेपाल आमाको छोरो हो नि त, ऊ कुनै अमेरिकनको होइन। अमेरिकामा त जानुभएको थियो बिचरा, केही समय जानुभएको थियो उहाँ त। अब म यहाँ यो हुँदैन, म आफ्नै देशमा म मेरो व्यथिति भयो, भ्रष्टाचार भयो, ज्यादती भयो, अब ठिक गर्नुपर्छ भनेर उहाँलाई साथ दिनुभयो, प्रोग्राम ल्याउनु भयो, राम्रो प्रोग्राम ल्याउनु भयो। हामी जस्ताले मनन गऱ्यौँ, युवाले मनन गर्नुभयो, युवाले साथ दिनुभयो, हामी जस्ता बुढाले पनि साथ दिएर उहाँलाई जिताएर ल्याएको। हामीलाई केही चिन्ता छैन, दुई दिनको कुरा हो। रविजी आउनुहुन्छ देशमा, अब प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई त माथि पुर्याइदिए यो पार्टीहरूले, यो पार्टी काङ्ग्रेसको नेताले, कम्युनिस्टका नेताहरूले रविलाई माथि पुर्याइदिनु भएको छ। यदि नभएको भए आज किन, यदि रवि सत्य नभएको भए आज गृहमन्त्री र उप प्रधानमन्त्री बनाएर।
2072को संविधानलाई टेकेर छ नि स्टेजमा 5000 मैले मारेछु भन्दा त्यसलाई हथकडी लाउनु पर्छ पर्दैन? मानेछ कानुन, कानुन मानेछ। ल यहाँ म देखाउँछु कानुन तपाईँको। यहाँ हेर्नु, यहाँ नागरिकता विधेयकमा छ नि, यहाँ छ नि, यो मैले पढेर हरियो टिक लगाएको छु क्या। भनिदिन्छ नि कुन संविधान मानेन नेपाली जनताले? कहाँनिर ट्याक्स तिरेको छैन, कहाँ
भनेको रविको गल्ती छैन भन्न खोज्दै हुनुहुन्छ। गल्ती छैन,
के गल्ती छ, के गल्ती छ? त्यत्रो चितवन दुईमा छ नि
गल्ती भएर मन्त्री पद पनि गयो, सभापति पद पनि गयो, सांसद पद पनि गयो नि त।
जनताले दिएको, जनताले यी लाउके वृद्ध भत्ता खाने, यी वृद्ध भत्ता खानेहरूका दिन आउँदैछन्।
तर गयो, अब के गर्नुहुन्छ त? अब के गर्नुहुन्छ तपाईँहरू?
घरले जा जा बन्ने आइज आइज भन्दाखेरि आफ्नो सबै सेटल गरेछ नि। भोलि म गद्दाफी हुँदैछु, भोलि म छ नि देश श्रीलङ्का हुँदैछ भनेर थाहा छ। त्यो भएर चाहिँ सच्चा युवाले अब के पर्दाफास गर्नु लागेपछि छ नि रविको नागरिकता विधेयक छन्, अनुराधाको गर, राजेन्द्र महतोको गर, 3 लाख नेपालीको नागरिकता लिएको छ। त्यहाँ छ नि कति ब्रिफकेस बोकेर त्यो गर, विनोद चौधरीको छ नि कहाँ कहाँ घर छ, कतिवटा नागरिकता छ।
भनेको उहाँको मात्र होइन, सबैको गरियोस् भन्ने।
होइन होइन, उहाँको मात्रै होइन कि यी ठुल्ठुला माछा छ नि, ठुलो माछालाई समाएर छ नि पिस गरिसकेपछि नि सानो त त्यति तडपिएर मर्छन् क्या। त्यो भएर विनोद चौधरीको गर्नुहोस्, गोल्छाको गर्नुहोस्, यिनीहरूको घर छ नि तपाईँको,
रवि लामिछानेको चाहिँ नगर्नुहोस्, कस्तो खालको?
किन नगर्नु? हिजो भनिसके त सर्वसहमति छ नि पत्रकारको अगाडि सबैले न्याकेर सबैले छ नि यो बोल्नु यो बोल्नु भनेर त ऊ त बाहिर त गृह मन्त्रालय ऊ मन्त्री क्वार्टरबाट।
अब तपाईँहरूको माग चाहिँ के हो त? अब के गर्नुपर्छ?
युवा शक्ति, युवा आवाज, भ्रष्टाचारी कालाबजारी बेतथीलाई छ नि अन्त गर्न रवि लामिछानेले छ नि युवा र नेपालीले साथ दिन्छ। त्यो भएर यहाँ छ नि 10वटा 15वटा नागरिकता बोक्नेलाई केही छैन। रविले वंशजको देखाएर चाहिँ निर्वाचनमा गएर 2079को छ नि प्रतिनिधि र प्रदेश सभाको सांसदमा प्रदेशको भाग नलिएर प्रतिनिधि मात्र उसले नोमिनेसन गर्दाखेरि त्यहाँ आँखा फुटेको थियो।